प्रदेश विशेषमा आज हामीसँग हुनेछन् भन्सार छलीको विषयलाई लिएर बाँकेमा त्रिपक्षीय विवाद, नियमनकारी निकायकै अधिकारीको नियत शंकास्पद। दोलखाका सामुदायिक विद्यालयको व्यवस्थापन लथालिंग, फर्जी विद्यार्थी संख्या देखाएर खाजा खर्चमा अनियमितता। बाराको गढिमाई साझेदारी वनमा माइकेनिया झार हटाइँदै मासिन लागेको सालको जंगल फेरि हुर्किने विश्वास। र इटहरी रङ्गशालाको भीआइपी प्याराफेट बेवारिसे, निर्माण प्रक्रियामा त्रुटि भएको भन्दै राखेपले लिएन जिम्मा। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक किराँत समुदायले हर्षोल्लासका साथ मनाए उधौली पर्व लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेशका विभिन्न जिल्लामा किराँत समुदायको चासोक तङनाम अर्थात् उधौली धुमधामका साथ मनाइएको छ। इलाम, भोजपुर, खोटाङ, उदयपुर लगायतका जिल्लाका सदरमुकामसँगै ग्रामीण भेगमा पुर्खाहरूको स्मरण गर्दै विभिन्न कार्यक्रमका साथ उधौली मनाइएको हो। मौलिक वेशभूषा, भाषा र संस्कृति बोकेका किराँतहरूको बाहुल्य रहेको पूर्वी पहाडी जिल्लामा उधौली महत्वका साथ मनाउने गरिन्छ। किराँतहरूले खेतीपातीको मौसम सुरु हुने र बाली भित्र्याउने बेला उधौली र उभौली पर्व मनाउँछन्। यस बेला साकेला थानहरूमा साकेला सिली नाचिन्छ। त्यस्तै नुवाकोटको दुप्चेश्वर महादेव मन्दिरमा धान्य पूर्णिमाको अवसरमा मेला लागेको छ। 27 वर्ष अघि नै मध्यपहाडी राजमार्गको ट्र्याक खोले पनि निर्माणले गति लिन नसक्दा धुलोका कारण यस क्षेत्रका स्थानीय मारमा परेका छन्। धुलोका कारण बस्ती धुलाम्य हुन्छ भने अन्नबाली, फलफूल तथा गाई भैँसीलाई खुवाउने घाँस समेत काम नलाग्ने बनेको छ। मध्यपहाडी राजमार्गको बागलुङ खण्ड 146 किलोमिटर लामो छ। यो खण्डमा 2 अर्ब 75 करोड रुपियाँ खर्च भइसके पनि 2071 सालदेखि कालोपत्रेको काम थालिएको बागलुङ घोडाबाँधे सडक खण्ड अझै अलपत्र छ। विद्यार्थीलाई श्रम गर्ने वातावरण तयार गर्न पाल्पाको रम्भा गाउँपालिकाले विद्यार्थीसँग करेसाबारी कार्यक्रम अन्तर्गत बिउ बिजन वितरण गरेको छ। विद्यार्थीलाई श्रमको सम्मान गर्न सिकाउन 6 देखि 10 कक्षासम्म करेसाबारी कार्यक्रम लागू गरेको गाउँपालिका अध्यक्ष विष्णु प्रसाद भण्डारीले बताएका छन्। विद्यार्थीलाई केराउ, बकुल्ला, मेथी लगायतका 8 थरी तरकारीको बिउ वितरण गरिएको हो। वितरित बिउबाट विद्यार्थीले करेसाबारीमा तरकारी फलाए बापत प्र्याक्टिकल नम्बर पाउने व्यवस्था गरेको विद्यालयले जनाएको छ। स्याङ्जाको आँधीखोला गाउँपालिका 5 सेती दोभानमा निर्माणाधीन पालिका अस्पताल निर्माण कम्पनीको ढिला सुस्तीका कारण अलपत्र छ। भ्याली बाबुरत्न जेवी ललितपुरको लापरवाहीले 4 करोडको लागतमा बन्ने अस्पताल अलपत्र परेको हो। 20 महिनामा सम्पन्न गर्ने गरी संघीय परियोजना कार्यान्वयन कार्यालय कास्कीले 3 वर्ष पहिले सो अस्पताल ठेक्का लगाएको थियो। पोखरामा अंग्रेजी नयाँ वर्ष मनाउन जानेहरूलाई स्वागत गर्न सडक महोत्सवको तयारी गरिएको छ। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले वर्षेनी आयोजना गर्दै आएको सडक महोत्सव यस वर्ष पुस 12 देखि 16 गतेसम्म हुन लागेको हो। लेकसाइड फिस्टेल गेटदेखि गैराको चौतारासम्म 3 किलोमिटर क्षेत्रमा हुने महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। यो वर्ष सडक महोत्सवको रजत जयन्ती मनाइने संयोजक विश्वराज पौडेलले जानकारी दिएका छन्। हामीसँग बाँकी नै छन्। किराँत समुदायले हर्षोल्लासका साथ मनाए उधौली पर्व, नयाँ अन्नको न्वागीसँग पुर्खाको स्मरण। र बाराको गढिमाई साझेदारी वनमा माइकेनिया झार हटाइँदै मासिन लागेको सालको जंगल फेरि हुर्किने विश्वास।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पश्चिम नेपालको प्रमुख व्यापारिक नाका जमुनाबाट कुनै पनि वस्तुको आयात निर्यात गर्दा भन्सार छली हुने गरेका प्रशस्त आधारहरू फेला पर्दै आएका छन्। यसै क्रममा बाँकेका गृह प्रशासन, भन्सार अधिकारी र व्यापारी बीच त्रिपक्षीय द्वन्द्व सुरु भएको छ। यो द्वन्द्वले नियमनकारी निकायका अधिकारीको नियतमाथि शङ्का उब्जिएको छ।
HR 67 B 1130 भारतीय प्लेट नम्बरको यो मालवाहक ट्रकमा ल्याएका सामग्रीहरू नेपालगञ्ज भन्सारले गत शुक्रबार प्रज्ञापन पत्र अनुसार लाग्ने राजस्व लिएर छाड्यो। तर वस्तुको परिमाणभन्दा कम राजस्व बुझाएको भन्दै सशस्त्र प्रहरी बलका एकजना निरीक्षकले ट्रक रोकेर 50,000 रुपैयाँ मागेको रहस्य फैलिएपछि विवादले उग्र रूप लियो। भन्सारबाट नेपालगञ्ज बजारमा आइपुगेको ट्रक नियन्त्रणमा लिएर राजस्व अनुसन्धान कार्यालयलाई बुझाउन सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको फौज नै परिचालन गर्नु पर्यो।
हामीलाई त अन्याय गरे जस्तै लाग्यो। हामीले किनभने ऋण कर्ज गरेर अब वल्लीपल्ली गरेर अब यो जाडोको बेला एक महिना 15 दिनको सिजन छ, अब त्यसैले अब ल्याएर अलिकति हामी बालबच्चा पाल्ने वातावरण हो।
आफ्नो टसलको कारणले एउटा व्यवसायलाई चाहिँ व्यवसाय गर्न नदिने वातावरण सिर्जना गर्ने, व्यवसायलाई पलायन गर्ने, विदेश जाने वातावरण सिर्जना गर्ने।
नेपालगञ्जको पुष्पलाल चोक नजिकैबाट नियन्त्रणमा लिएको भारतीय नम्बरको मालवाहक ट्रक अहिले राजस्व अनुसन्धान कार्यालय कोहलपुर परिसरमा छ। राजस्व अनुसन्धानका अधिकारीले यसमा रहेको 155 पोका कम्बल सहितका सबै वस्तुको जाँच गर्दा प्रज्ञापन पत्र अनुसार परिमाण दुरुस्त देखिएका छन्। तर पनि भन्सारले गरेको मूल्याङ्कन कम भए नभएको अन्तिम अनुसन्धान गर्न राजस्व अनुसन्धान विभागलाई पत्राचार गरेको छ।
155 पोकामा 155 पोका नै छ। अनि त्यो भित्रको जति क्वान्टिटी लेखेको छ त्यो पनि दुरुस्त नै भेटिएको छ र केही एक दुई आइटमहरूमा चाहिँ मूल्याङ्कन कम छ कि भनेर हामीले चाहिँ हाम्रो राजस्व अनुसन्धान विभागमा चाहिँ श्रीमान प्रमुख महानिर्देशकलाई चाहिँ अनुसन्धानको लागि लेखेर पठाएका छौँ।
सीमा पारीबाट आउने यस्तो वस्तुमा गृह प्रशासनका अधिकारीले भन्सारको नियतमा किन खोट देखे, किन चुलिँदै छ त भन्सार र गृह प्रशासनका अधिकारीबीच शङ्कासँगै आरोप प्रत्यारोपको पहाड? कतै भागबण्डा नमिलेर स्वार्थ बाजिएको त होइन? राजमार्गमै छताछुल्ल भएको यो एउटा घटनाले सरोकारवालाको भूमिकामाथि प्रश्न चिन्ह खडा गरेको छ।
हामीले सूचनाको आधारमा त्यस्तो ट्रकलाई चाहिँ राजस्व अनुसन्धान कार्यालयमा पुर्याउनेसम्म काम गरेको, अन्यथा कैफियत कुनै पनि विषयहरू त्यसमा छैन।
भन्सार ऐन 2064 को दफा 33 ले के भन्छ भने भन्सारबाट जाँचपास भएर निस्केको गाडी चाहिँ राजस्व चुहाड सम्बन्धी अनुसन्धान गर्ने अधिकार प्राप्त अधिकारी वा अर्थ मन्त्रालय वा भन्सार विभागका महानिर्देशकको स्वीकृति बेगर अन्यले रोक्न, हेर्न, जाँच्न, चेक गर्न नपाइने व्यवस्था प्रष्ट लेखेको छ।
यो मालवाहक ट्रकलाई प्रज्ञापन पत्र अनुसार भन्सार अधिकृत पूर्णप्रसाद लम्साल र जाँचकी भूपराज पाण्डेले जाँच गरेर छाडेका थिए। तर सशस्त्र प्रहरी बलले बीच बाटोमा रोक्न खोज्दा विरोधमा उत्रेका व्यवसायीहरू माथि लाठीचार्ज भएको थियो। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले उद्योगी व्यवसायी माथि लाठी प्रहार गर्ने सशस्त्र प्रहरी बलको टोलीमाथि छानबिन गरी कारबाहीको माग गरेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
पछिल्लो समय सामुदायिक विद्यालयमा विद्यार्थी पाउनै मुस्किल छ। कतिपय विद्यालयहरूमा विद्यार्थीको संख्या अत्यन्तै न्यून छ, तर यसको कारण खोज्नुको सट्टा विद्यार्थी न्यून रहेका भीमेश्वर नगरपालिकाका कतिपय शिक्षक आलोपालो मिलाएर विद्यालय जाने गरेको खुलेको छ। लथालिङ्ग अवस्थामा सञ्चालन भइरहेका र विद्यार्थी कम भएका कतिपय विद्यालयले विद्यार्थीका लागि प्राप्त हुने खाजाको रकम भने फर्जी भर्ना संख्या देखाएर लिने गरेको खुलेको छ।
दोलखाको भीमेश्वर नगरपालिका 8मा रहेको पृथ्वीनारायण आधारभूत विद्यालय हो। यो विद्यालयमा कक्षा 8 सम्म 23 जना विद्यार्थी छन्। विद्यालयको अवस्था लथालिङ्ग छ, तर यो विद्यालयमा शिक्षक भने 9 जना छन्। नगर प्रमुख ईश्वर नारायण मानन्धर अचानक विद्यालय पुग्दा आलो पालोमा शिक्षक पढाउन आउने गरेको खुल्यो। विद्यालयका कक्षा कोठा लथालिङ्ग। विद्यालयमा वनभोजको माहौल थियो।
आज पिकनिक।
आज पिकनिक? के को उपलक्ष्यमा पिकनिक आज?
स्कुलको बर्थडे।
स्कुलको बर्थडे? कति भव्य रूपमा मनाउनु पर्ने नि त स्कुलको बर्थडे त।
राम्रो भएको ठाउँमा गयो भने यहाँबाट सर्टिफिकेट दिनुहुन्न अनि
त्यही भएर नगएको? सर्टिफिकेट नदिएर?
होइन, पहिला गएको थियो अनि माथि भर्ना गरेन क्या सर्टिफिकेट बिनाले।
नगरपालिकाका न्यून विद्यार्थी भएका विद्यालयको अवस्था शिक्षक आलोपालोका कारण थप नाजुक हुँदै गएका छन्। विद्यालयमा शिक्षक नगएका दिन पनि हाजिर हुनेदेखि विद्यार्थी संख्या बढाएर खाजाको रकम निकासा लिने विकृति बढेको भन्दै नगर प्रमुख आफै विद्यालय अनुगमनमा गएका हुन्।
हाम्रो रेकर्डमा अलिकति यहाँ तलमाथि भएको भनेदेखि म सरी, त्यसलाई 39 40 42 जना हाम्रो चाहिँ यहाँ रेकर्डहरूमा चाहिँ आएको छ। तर त्यसमा चाहिँ हाम्रो रेगुलर आउने बच्चाहरू चाहिँ 32 33 जना बच्चाहरू, 33 जनासम्म बच्चाहरू चाहिँ रेगुलर आइरहेको छ। आज 23 जना मात्रै भएको छ। त्यस कारणले गर्दाखेरि यो तथ्याङ्कको सवालमा चाहिँ हामी सर म्याडमहरू र हामी चाहिँ एकदमै सिरियस छौँ। त्यसलाई तलमाथि नगर्नको लागि हाम्रो वस्तुस्थिति जे हो त्यही गर्नको लागि हामी प्रतिबद्ध छौँ।
धेरै नै कम्प्लेन आएको हुनाले आज हामी अकस्मात निरीक्षणमा आएको हो। तपाईँहरूको स्कुलको विद्यालयको चलामला देखियो, तपाईँहरूको गतिविधि पनि देखियो। यो पूर्ण रूपमा गैर जिम्मेवार हो, त्यसमा तपाईँहरू कारबाहीको भागीदार हुनुभयो।
भीमेश्वर नगरपालिकामा प्राथमिक, आधारभूत र माध्यमिक गरेर 39 विद्यालयमा तथ्याङ्कमा 5123 विद्यार्थी अध्ययनरत छन्। तथ्याङ्कमा देखिए पनि यतिको संख्या विद्यार्थी विद्यालयमा भेटिँदैनन्। 39 विद्यालयमा कुल 329 शिक्षक भए पनि विद्यार्थी संख्या नभएका विद्यालयमा शिक्षक बढी छन्। तर नगरपालिकाले विद्यार्थी संख्याको आधारमा दरबन्दी मिलान नगर्दा न्यून विद्यार्थी भएका विद्यालयका शिक्षक आलोपालोमा विद्यालयमा जाने गरेका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
मिजा प्रजातिको झार माइकेनियाले छोप्दै लगेको बाराको गढिमाई साझेदारी वन क्षेत्रभित्र सालका रुखहरू पुनः हुर्काउन झाडी सफाई अभियान थालिएको छ। झण्डै 1000 हेक्टरमा फैलिएको गढिमाई साझेदारी वनका अधिकांश क्षेत्र माइकेनिया झारले ढाकेर नयाँ बिरुवा हुर्किन नपाउँदा वन बिग्रदै गएको थियो। त्यसमा सुधार ल्याउन झाडी सफाईलाई अभियानका रूपमा लिएको हो। 83वटा प्लटमा विभाजित उक्त वनमा पहिलो चरणमा 34 हेक्टर वन क्षेत्रको झाडी सफाई गरिएको छ।
बच्चा निकाल्नलाई भनौँ न, पुनरुत्पादन सानो सानो बिरुवाहरूलाई पुनरुत्पादनलाई बढावा दिनको लागि नै हामीले यो चाहिँ झारी सफाइ गर्ने गरेका छौँ। यसलाई हामीले हाम्रो वैज्ञानिक वन व्यवस्थापन पद्धतिमा रिजेनेरेसन प्रमोसन भनेर भनिन्छ। समग्रमा हामीले झारी सफाइ भन्ने गरेका छौँ।
40 वर्ष उमेर पुगेका सालका रुखहरू बिउ उत्पादनका लागि बयस्क हुन्छन् भने ती रुखबाट झरेको बिउ 24 घण्टाभित्र माटोमा मिसिए मात्रै नयाँ बिरुवा उम्रन पाउँछ। तर माइकेनियाले जमिन नै ढाकेपछि रुखबाट झरेका बिउ जमिनमा पुग्न नसक्दा सालको वन मासिने अवस्था आएको हो। तथ्याङ्कमा 47,181 हेक्टर वन क्षेत्र भएको बारामा सरकारले संरक्षण गरेको वन क्षेत्र बाहेक 4वटा साझेदारी, 41वटा सामुदायिक र एउटा निजी वन छ। वन संरक्षणमा माइकेनिया झार, सिन्दुरे रुख र पशु चौपायाको चरीचरण सबैभन्दा ठूलो चुनौती बनेको छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। निर्माण प्रक्रियामै त्रुटि भएको भन्दै राष्ट्रिय खेलकुद परिषदले इटहरी रङ्गशालाको भीआइपी प्याराफेट जिम्मा लिन नमान्दा बेवारिसे बनेको छ। 2076 वैशाख 7 गते शिलान्यास भएको 4000 दर्शक क्षमताको अन्तर्राष्ट्रिय स्तरको भीआइपी प्याराफिट निर्माणको काम 8 महिनापछि सुरु भएको थियो। एक वर्षभित्र सक्ने लक्ष्य रहे पनि कोरोना महामारीको कारण देखाउँदै 2 वर्ष ढिलो गरी निर्माण भएको थियो। प्याराफिटको स्वामित्व राष्ट्रिय खेलकुद परिषद राखेपले लिन अस्वीकार गरेपछि ठेकेदारले हस्तान्तरण गर्न सकेको छैन। 22 करोडको लागतमा निर्माण गरिएको प्याराफिट राखेप र ठेकेदार बीचको असमझदारीले हस्तान्तरण नहुँदा त्यसका संरचना बिग्रिन थालेका छन्। मलेसियाली र नेपाली ठेकेदारले संयुक्त रूपमा बनाएको उक्त प्याराफिटको उच्च सिपयुक्त काम फ्रान्स र मलेसियाका प्राविधिकले गरेका थिए भने जडान सम्बन्धी काम नेपाली कामदारले गरेका थिए। तीन तले प्याराफिटको पछाडि खेलाडीका VIP lounge, changing room, post match conference लगायत सुविधा सम्पन्न संरचना छन्। किराँत समुदायले आज उधौली पर्व अर्थात् चासोक तङनाम मनाएका छन्। मौलिक पर्वका रूपमा मनाइने चासोक तमनाङमा नयाँ अन्न चढाएर न्वागी खाने चलन छ। यो सँगै मौलिक र सांस्कृतिक कार्यक्रम गर्दै यो पर्व मनाइएको हो।
विशेषतः पूर्वी पहाडमा बाहुल्यता रहेका राई, लिम्बू, सुनार र याक्खा जातिले मङ्सिर पूर्णिमाको दिनलाई उधौली पर्वका नामले पुकार्दै मनाउने चलन छ। दिवंगत पुर्खा र आआफ्ना आस्थाका भगवानको स्मरण गर्दै अन्न चढाउने चलन रहेकाले यो पर्वलाई न्वागी पर्व भनिएको हो।
तागेर न्युभोङलाई चढाउँछौँ अन्न, अनि हामी खान्छौँ। यसो गर्दा हामीलाई अनिष्ट हुँदैन, हामीलाई गलग्रहण आउँदैन।
हिन्दू धर्मावलम्बीले आजकै दिनलाई धान्य पूर्णिमाका रूपमा गोठ पूजा गर्ने चलन छ भने किराँत समुदायले नयाँ अन्न चढाएर न्वागी खाने गर्छन्। चासोक तङनामका अवसरमा फिदिम स्थित सुमातलुङ मन्दिर, सिलौती, लब्रेकुटी लगायतका स्थलहरूमा पूजा आराधनासहित नयाँ अन्न विधिवत रूपमा चढाएर न्वागी पूजा गरिन्छ। यही अवसरमा किराँत याक्थुङ चुम्लुङले ठाउँ ठाउँमा अन्तर्क्रिया, छलफल र तङसिङ तक्माको आयोजना गरेको छ।
पाकेको अन्न डाँडाकाँडामा लगेर प्रकृतिलाई चढाएर, ईश्वरलाई पुकारेर चढाएर शुभकामना आदान प्रदान गर्दै वनभोज खाने, त्यसरी प्रकृतिमै वनभोज खाने, खुसियाली साटासाट गर्ने, एक अर्कामा शुभकामना व्यक्त गर्ने आदिकालदेखिको चलन यो चाहिँ उनीहरूको ठुलो एउटा चाडको रूपमा विकसित भएर गएको देखिन्छ।
प्रत्येक वर्ष मङ्सिर शुक्ल पक्ष पूर्णिमाका दिन मनाइने यो चाडलाई हिन्दूले धान्य पूर्णिमा, किराँत वर्गका याक्खाले चासोवा, सुनारले फोल स्यादर, लिम्बूले चासोक र राईले उधौली पर्वका रूपमा मनाउँछन्। यस पर्वका अवसरमा पाँचथर, ताप्लेजुङ, इलाम, धनकुटा र तेह्रथुम सहित राजधानी काठमाडौँ र आदिवासी जनजातिको बसोबास रहेका विदेशी भूभागमा समेत न्वागी पूजा, झाँकी प्रदर्शन र वनभोज खाने कार्यक्रम आयोजना गर्ने चलन छ। यो सिजनमा जाडो छल्न लेकका मानिस चौपायासहित बेसी झर्ने भएकाले उधौली भनिएको हो।
जाडो छल्नु औलतिर झरे माछा चराचरहरू र उनीहरू चाहिँ अब फेरि पछिबाट फुल पार्नु, घुम्नु अर्थात् उँभो आएर आउने समयलाई चाहिँ उँभौली।
चासोक तङनामकै सन्दर्भमा पाँचथरको फिदिममा 10 दिनसम्म सांस्कृतिक मेला लाग्छ। संस्कृति जगेर्नाका लागि धान नाच, पालाम, ढोल नाच, बालन, सङ्गिनी, कौडा र हुर्रा आदिका प्रतियोगितात्मक कार्यक्रम सञ्चालन हुन्छन्। पछिल्लो समय चासोक तङनाम किराँत समुदायमा मात्रै सीमित छैन। यहाँका सबै जात जाति र भाषाभाषीले अँगाल्दै अपनत्व लिन थालेपछि यो पर्व सांस्कृतिक पर्यटनको माध्यम समेत बनेको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.